दर्शकबिन, यति बेला हामी यो माइतीघर मण्डलामा रहेका छौँ।
रासपालाई सघाउनुपर्छ भन्ने किसिमले राजनीतिक प्रतिशोध साधेको हो।
रवि लामिछानेलाई बयानका लागि आज मात्रै बिहान ल्याउने भन्ने चर्चा चुलिएको थियो। यद्यपि उहाँको टिकटको कुरा, हवाई टिकटको कुरा को विषय बाहिर आइरहँदा उहाँलाई अब बेलुका मात्रै ल्याउने भन्ने विषय पनि यति बेला चर्चा भइरहेको छ। र
टिकट क्यान्सल हुने यताउता हुने त्यो सबै उनीहरूको त्यो प्री प्लानिङ हो, यो नियोजित षड्यन्त्र भन्छु मैले।
अहिले जहाँ जहाँ जे जे गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। यदि रवि दाई निर्दोष भएर निस्क्यो भने 84मा चाहिँ यी भ्रष्ट नेताहरूलाई, यी भ्रष्ट दललाई लखेट्नुपर्छ। तपाईँ हामी मिलेर लखेट्नै पर्छ।
रवि दाईलाई मात्रै किन त, त्यत्रो उहाँकै पार्टीको कतिजना मान्छेको चाहिँ नाम आएका छन्, अरू अरू पार्टीका आएका छन्, उहाँलाई चाहिँ चयन होइन। र रवि दाईलाई मात्रै किन प्रतिशोध साध्या कि उहाँलाई मात्रै किन थुन्नु पर्यो? उहाँले त म चाहिँ अब के अरे कानुनलाई म सघाउँछु, चाहिँ अब अनुसन्धानलाई म सहयोग गर्छु, सघाउँछु, मैले के गर्नु पर्ने हो, म भाग्दिनँ भन्दा भन्दै पनि यसरी यो म्याथ थप गर्दै राख्नु यो चाहिँ एकदम नियोजित षड्यन्त्र हो।
ढुक्क हुनुहोस् के, रवि दाई निर्दोष भएर निस्किन्छन्, मजाले निस्किन्छन्। त्यसपछि 84मा चाहिँ यी भ्रष्टहरूलाई थुन्न जुन भन्नुभएको छ नि, साइन गरेर समात्नुभन्दा अगाडि साइन गरेर जाँदैछु, निस्केपछि भ्रष्टहरूलाई थुन्छु भन्नुभएको छ नि, अहिले थुन्नु कति हुन्छ, 90 दिन, त्योभन्दा बढी त उनीहरूलाई पनि गाह्रो हुन्छ फेरि।
रवि दाईलाई आज पनि पक्कै यिनीहरूले चाहिँ यसरी यो छलछाम गर्छन् होइन भन्ने चाहिँ हामीलाई थाहा थियो। अब रवि दाई जस्तो एउटा चाहिँ देशको लागि केही गर्छु भनेर अगाडि बढेको युवालाई होइन हाम्रो भविष्यलाई यसरी थुन्दाखेरि त हामीलाई कति मन दुख्छ, कति हाम्रो चाहिँ आत्मा रोएको छ होइन।
उहाँको गृह जाँदैन, गृह गृहमै रहन्छ।
गृह मन्त्रालय
रहन्छ, कसैले छुटाउन सक्दैन।
रवि दाईप्रति गरेको जुन त्यो अन्याय छ त्यसको विरोधमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ, हामी स्वतन्त्र युवाहरू होइन। अब अहिले त यो हाम्रो सानो कास्टिङ मात्रै हो, अहिले त हामी केही सीमित साथीहरू छौँ होइन। र अब भोलिदेखि चाहिँ हामी एकदम सशक्त रूपमा अझ चाहिँ राज्यलाई हामी खबरदारी गर्दै रवि दाईलाई चाहिँ रिहाईको लागि हामी पहल गर्छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला हामी यो माइतीघर मण्डलामा रहेका छौँ र आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई, जो कास्की जिल्लाको प्रहरीको हिरासतमा हुनुहुन्छ, उहाँलाई काठमाडौँबाट केही दिन अगाडि पक्राउ पुर्जी जारी भएपछि काठमाडौँ ल्याउने खबर पाए पश्चात यहाँ स्वतस्फूर्त युवाहरू यति बेला पार्टीको पङ्क्ति सिङ्गो पार्टी भने स्थानीय तहको निर्वाचनमा होमिरहँदा यतापट्टि युवाहरू स्वतस्फूर्त रूपमा रवि लामिछानेलाई न्याय दे, रवि दाईलाई न्याय दे भन्दै सडकमा आइरहेको अवस्था देखिन्छ। र यहाँ थुप्रै युवा साथीहरू, युवा जमातहरू आज यो न्यायलाई मर्न दिनु हुँदैन भन्दै उहाँहरू सडकमा आइरहनु भएको छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। पछाडिपट्टि हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ युवाहरू मात्रै हुनुहुन्न, यहाँ अन्य वृद्ध वृद्धाहरू समेत पनि रवि लामिछानेको पक्षमा भन्दै उहाँमाथि अन्याय भयो, प्रतिशोधपूर्ण राजनीति सरकारले खेल्यो भनेर उहाँहरू पनि सडकमा आउनु भएको छ। अहिले न्यायिक प्रक्रिया चलिरहँदा, न्यायिक प्रक्रियाको गतिविधि अगाडि बढिरहँदा उहाँमाथि पक्राउ पुर्जी ठाउँ ठाउँमा अहिले पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँबाट केही दिन अगाडि मात्रै छविलाल जोशी र रवि लामिछानेका विरुद्धमा पक्राउ पुर्जी जारी भइसके पश्चात छविलाल जोशीलाई केही दिन अगाडि नै काठमाडौँ ल्याएर यहाँ बयान सकिएपछि उहाँलाई कास्की फिर्ता लगिएको छ भने रवि लामिछानेलाई बयानका लागि आज मात्रै बिहान ल्याउने भन्ने चर्चा चुलिएको थियो। यद्यपि उहाँको टिकटको कुरा, हवाई टिकटको कुरा को विषय बाहिर आइरहँदा उहाँलाई अब बेलुका मात्रै ल्याउने भन्ने विषय पनि यति बेला चर्चा भइरहेको छ। र अहिले यहाँ स्वतस्फूर्त रूपमा युवाहरूको जमात यो देख्न सकिन्छ। युवाहरूले भनिरहेका छन् यो अन्यायपूर्ण राजनीति भयो र यो अन्यायका विरुद्ध हाम्रो आवाज छ भनेर उहाँले भनिरहँदाखेरि हामी यो प्रत्यक्ष जानकारी यहाँहरूलाई गराइरहेका छौँ। र अब उहाँमाथि काठमाडौँ ल्याइसके पश्चात, उहाँको बयान भए पश्चात यति बेला चितवनमा पनि जाहेरी परेको कुरा पनि बाहिर आएको छ। रवि लामिछाने लगायतका 10 जनाका विरुद्धमा त्यहाँ पनि जाहेरी परेको छ र उहाँमाथिका विभिन्न ठाउँ ठाउँमा यति बेला पक्राउ पुर्जी जारीदेखि लिएर उजुरी दर्ता भइरहेको छ। र उहाँलाई अहिले देश दौडाको अवस्थामा गत कार्तिक 2 गते मात्रै उहाँ प्रहरीको हिरासतमा रहनु भएको थियो र अहिले।
झन्डै एक महिनाभन्दा बढी समय भयो उहाँमाथि सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराध ठगीदेखि लिएर विभिन्न मुद्दाहरू यति बेला चलिरहेको छ, मुद्दामा अनुसन्धान भइरहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले स्थानीय तहको निर्वाचनमा छ, स्थानीय तहको उपनिर्वाचनको तयारी स्वरूप अहिले आफ्ना नेता कार्यकर्ताहरू अहिले उहाँहरू उपनिर्वाचनको भोट मागिरहनु भएको छ र भोट माग्नका लागि पार्टीका शीर्षस्थ नेताहरू विभिन्न क्षेत्रमा खटिएका छन्। यो सँगसँगै काठमाडौँ 16मा पनि वडा अध्यक्ष पदको उम्मेदवार सहित वडा अध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्वाचनमा होमिएको छ। र यो सँगसँगै अहिले स्वतस्फूर्त रूपमा युवाहरू सडकमा आइरहँदा अब हाम्रो यो विरोध प्रदर्शन रोकिने छैन, आजबाट सुरु भएको छ भनेर उहाँले भन्नुभएको छ। र उहाँहरू के भन्नुहुन्छ त, हामी अब उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। उहाँहरू किन आज यसरी माइतीघर मण्डलामा प्रदर्शनमा आउनुभयो त, हामी उहाँहरूसँग जान्ने प्रयास गर्नेछौँ। यो सबै यहाँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला।
आजको कार्यक्रम चाहिँ मैले हजुरहरूलाई थोरै जानकारी दिन चाहेँ। यो कार्यक्रम चाहिँ कस्तो भने हामीलाई एउटा भनौँ न सम्पर्क साथीहरूले गर्नुभयो, स्वतन्त्र युवा समूहका साथीहरूले हामीलाई सम्पर्क गर्नुभयो। हामी माइती घरमा चाहिँ अब आज रवि दाईलाई ल्याउने कुराहरू अब न्युजहरूमा छरपष्ट भइरहेको बेलामा हामी चाहिँ सर स्वतन्त्र युवाहरू चाहिँ हामी यसरी जम्मा भएर माइती घरमा एउटा सानो कार्यक्रम गर्दैछौँ भनेर सम्पर्क गरिरहँदाखेरि मैले उहाँहरूलाई सोधेँ, हजुरहरूको के छ ब्यानर, कार्यक्रमको चाहिँ ढाँचा कस्तो हो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामीसँग एउटा ब्यानर हुन्छ जसमा लेखेको हुन्छ राजनीतिक प्रतिशोध बन्द गर र रवि दाईलाई रिहा गर भनेको चाहिँ हामीसँग प्लेकार्ड हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हजुरहरू पनि आउनु पर्यो भनेर भन्नुभयो। अब खासमा चाहिँ उहाँहरू स्वतन्त्र तरिकाले चाहिँ एउटा युवा यसरी जागिरहँदाखेरि उहाँहरूले नभनिकन हामी आफै आउनुपर्ने हो, तर हामीलाई थाहा थिएन यस्तो कार्यक्रमहरू आज हुन लागेछ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। अनि हामी चाहिँ त्यसरी ल ठिक छ हामी आउँछौँ भनेर चाहिँ नजिकका साथीहरू को को हुनुहुन्छ त्यसमा चाहिँ हामी पनि एकबद्धता जनाउँछौँ भनेर चाहिँ खासमा त्यसरी जम्मा भएको आजको कार्यक्रम। सबैलाई थाहा छ यो राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा मजाले सबैलाई थाहा छ, किन साधेको भन्ने कुरा त्यो पनि मजाले थाहा छ। अब भन्नै पर्दा तपाईँको अब गरिखानी भाँडो सकिने भयो भन्ने किसिमको एउटा चाहिँ अब जुन थाहा छ उनीहरूलाई, त्यो लेभलले गएर उहाँहरूले चाहिँ अब यसलाई सकाउनुपर्छ, रासपालाई सकाउनुपर्छ भन्ने किसिमले राजनीतिक प्रतिशोध साधेको हो। उहाँहरूप्रति हामीले गर्नुपर्ने कार्यक्रमहरू हामी गरि नै रहन्छौँ, तर हामी चाहिँ के छ भने अहिले एउटा यो अदालतको विषय भइसकेको छ, अदालतमा गएको कुरा छ। त्यही भएर अदालतको विषयमा चाहिँ हामीले हाम्रा प्राय नेताहरूले हामीले जहिले पनि के भन्ने गरेका छौँ भने अदालतप्रति हाम्रो जहिले पनि सम्मान छ। अदालत भनेको सम्मानीय निकाय हो, तर अदालत पनि राज्यले चाहिँ चाह्यो भने हस्तक्षेप गरेर खेलाउन सक्छ। राजनीतिक प्रतिशोधको आधारमा हिजो राजा मारेको देश हो, यो देशमा चाहिँ अदालत पनि हिजो चलेका कतिपय घटनाहरू हामीसँग अगाडि नै छन् होइन, राज्यले चलाएका घटनाहरू अगाडि छन्। त्यही भएर यो न्यायालयप्रति चाहिँ हाम्रो विश्वास छ, न्यायालयमाथि चाहिँ राज्य चाहिँ हस्तक्षेप नहोस्, सरकारले हस्तक्षेप नगरोस् भनेर चाहिँ हाम्रो कार्यक्रम चाहिँ निरन्तर अगाडि रहि नै रहन्छ र आजको पनि त्यति नै हो हाम्रो चाहिँ मोटो चाहिँ। सहकारी ठगीमा पुष्टि भयो भन्ने आधार चाहिँ तपाईँले सायद त्यो हिजो भेटेको एउटा चेकको कुरा गर्नुभयो होला पक्कै पनि होइन। अब त्यो चेक त यस्तो हुन्छ, अब उहाँले पनि बयानमा भन्नुभएको छ मैले साइन गरेर ड्रमा राखेको थिएँ, अब त्यो के कसो भयो होला भन्ने कुरा हुन्छ। अब हामीले पनि नर्मल अब एउटा व्यवसाय व्यापारी अथवा एउटा राम्रो चाहिँ तपाईँको पहुँचमा तहमा बसेकाले चाहिँ घरमा अथवा अफिसमा चाहिँ म नभए बेलामा चाहिँ केही पऱ्यो भने ल दिए है भनेर साइन गरेर राख्छ। मेरो विचारमा यो त्यो नै हुनसक्छ। बाँकी भनेको अब यो अदालतमा छानबिन भइरहेछ, प्रहरीले पनि यसमा चाहिँ अनुसन्धान गरिरहेछ, यसको फेरि छुट्टै पाटो केही आउला, तर चाहिँ सम्भवतः त्यही नै हो। यसलाई चाहिँ पुष्टि भयो भनेर चाहिँ हामीले चाहिँ त्यसरी भन्न मिल्दैन, भाष्य पनि सिर्जना गर्न मिल्दैन।
जस्तो कि सर आज बिहान मात्रै उहाँलाई पहिलो फ्लाइटमै काठमाडौँ ल्याउने भन्ने चर्चा थियो, कुरा पनि भएको थियो, त्यो अनुसार पनि तपाईँहरूको कार्यक्रम पनि हुनसक्छ या त्यो देखिन्थ्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ।
हजुर
र अर्कातर्फ अब उहाँलाई त्यो टिकट पाइएन भन्ने कुरा पनि विभिन्न बाहिर आइरहेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
सर, अब यो मेरो व्यक्तिगत विचार राख्दाखेरि यो चाहिँ अब यहाँ दिउँसै ल्यायो भने अहिलेसम्मको केसमा हेर्नुहोस्, दिउँसै ल्यायो भने यहाँ रासपाका समर्थकहरू अरू तपाईँको स्वतन्त्र युवाहरू जम्मा हुन्छन्, अब बिहानको टाइम हुन्छ होइन, जम्मा हुन्छन्, अलिकति अवरोध हुन सक्ला, भोलि अलिकति के हुलमेलले केही गर्न सक्ला, हामी त त्यस्तो छैनौँ होइन। अब पोखरामा हामीले प्रहरीलाई अनुशासन सिकाएर आएको मान्छे हो होइन, हामी त्यसो गर्दैनौँ। तर स्वतन्त्र रूपमा आएका साथीहरू जुन चाहिँ तपाईँ एउटा आक्रोशित भएर बस्नु भएको छ, केही हुनसक्छ भनेर पक्कै पनि तपाईँहरूले भने जस्तो त्यो चाहिँ अलिकति षड्यन्त्रपूर्वक
ए भनेको प्रहरीमा त्यो अनुशासन छैन, तपाईँहरूले अनुशासन सिकाएर आउनुभयो?
पोखरामा त सर अब सायद त्यति बेला तपाईँहरूले पनि क्लिप लिनुभएको थियो, उहाँहरूले अब हामी एउटा सभ्य तरिकाले बसिरहँदाखेरि हामीलाई चाहिँ जुन किसिमको धरपकड, जुन किसिमको चाहिँ धक्का मुक्का, जुन किसिमको लाठीचार्जको एउटा वातावरण सिर्जना भएको थियो, हामीले भन्यो सर त हामी यहाँ शान्त बसिरहेको छौँ, तपाईँहरूले केही गर्नु पर्दैन भनेर भन्दै जाँदाखेरि हाम्रो चाहिँ पार्टी उपसभापति डिबी अर्याल सरलाई उहाँले फुत्त तान्न खोज्नु भएको थियो कि, अनि हामीले त्यसको विरोध गरेर सर अनुशासन हामीलाई त हामी सिकाउँछौँ तपाईँलाई, तपाईँहरू बस्नुहोस् भन्नु कहाँ आउनु पऱ्यो हामी पठाइदिन्छौँ भनेर यो किसिमको चाहिँ हामीले भनेको थियो त्यति बेला होइन। अब प्रहरी समग्र प्रहरी सङ्गठनमै चाहिँ त्यो छैन, तर उनीहरू पनि बिचरा गृहबाट अब माथिबाट जे आदेश आयो त्यही त मान्ने त उनीहरूले पनि, बेचारा उनीहरू पनि यता जागिर खाएर बसिरहेछन् होइन। भोलि तपाईँको अर्को आइदिन्छ, उसले जे भन्यो त्यही मान्ने हो। उहाँहरूप्रति पनि हाम्रो चाहिँ कुनै छैन। तर चाहिँ के हुन्छ भने प्रहरी सङ्गठनमा पनि कम्तीमा एउटा चाहिँ कुनै किसिमको आदेशहरू आइसकेपछि प्रहरीलाई चाहिँ ल यस्तो अलिकति चाहिँ अब यहाँ अब कार्यक्रम एउटा भइरहेछ, त्यो कार्यक्रममा अलिकति त्यो किसिमको एउटा चाहिँ झडपको वातावरण चाहिँ सिर्जना नहोस् भन्ने किसिमको आदेश दिनुपर्ने हो राज्यले। अब होइन समातेर धरपकड गर भित्र थुन यो हुनसक्छ भन्ने किसिमको आदेश दियो भने उहाँहरूले पनि टेर्नुपर्ने हुन्छ, त्यो पनि त्यसमा पनि हाम्रो गुनासो छैन।
जस्तो पछिल्लो समय अब यो पार्टी पङ्क्तिकै
रविजीलाई त एकदम राजनीति प्रतिशोध साथै छ, हामी साथमा छौँ भनेर तपाईँको चाहिँ माथिबाट छतबाट घन्टी बजाउँदै हामीलाई जुन किसिमको स्माइल, अरू राजनीतिक दल जाँदाखेरि तपाईँको चाहिँ अब त्यो लेभलको छैन, तर हामी जाँदाखेरि हो भलै उहाँ कुनै अरू राजनीतिक दलका चाहिँ कार्यकर्ता हुनुहोला अथवा अरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहोला, त्यो उहाँहरूको फरक पाटो हो। तर हामी जाँदाखेरि उहाँहरूको त फेसमा स्माइल, त्यो हामीलाई गर्नुपर्ने ल है घन्टी है भनेर हामीले हात जोड्दाखेरि उहाँले त्यो हामीलाई फर्काएको त्यो फेसको एक्सप्रेसनले चाहिँ हामीलाई के जनाउँछ भने ढुक्क हुनुहोस् के, रवि दाई निर्दोष भएर निस्किन्छन्, मजाले निस्किन्छन्। त्यसपछि 84मा चाहिँ यी भ्रष्टहरूलाई थुन्न जुन भन्नुभएको छ नि, साइन गरेर समात्नुभन्दा अगाडि साइन गरेर जाँदैछु, निस्केपछि भ्रष्टहरूलाई थुन्छु भन्नुभएको छ नि, अहिले थुन्नु कति हुन्छ 90 दिन, त्योभन्दा बढी त उनीहरूलाई पनि गाह्रो हुन्छ फेरि होइन। फ्रेस भएर निस्किन्छन्, त्यसपछि अनि यी भ्रष्टाचारलाई थुन्नमा हाम्रै पहल हुन्छ, रासपाकै पहल हुन्छ, रवि दाईकै पहल हुन्छ।
उपनिर्वाचन चलिरहेको छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो उपनिर्वाचनको यो सिकाइ पनि हुँदैछ।
हजुर
यो बिचमा तपाईँहरूले भने जस्तै प्रतिशोध नै भए जनताहरूले तपाईँहरूलाई भोट हाल्ने स्थिति वा तपाईँहरूलाई जिताउने स्थिति जनताले त्यो देखाउने अवस्था छ, विश्वास गर्नुहुन्छ?
मजाले छ। अब त्यो आतेर त अघि भर्खर सूचना पाएँ मैले, 16 नम्बर काठमाडौँ 16 नम्बर वडामा हाम्रो दुईवटा गाडीमा तोडफोड गरे भन्ने भर्खर सूचना पाएँ, बिहान भर्खर अघि भर्खर मैले पाएँ होइन। भनेको के हो भने आत्तिएको त हो त, रासपाले खोइ कहिले गाडी तोडफोड गर्यो यार, रासपाले कुन चाहिँ कसलाई कहाँ गएर हातपात गरेछ, रासपा त सबै भएर हिँडिरहेछ, भोट पनि सबै तरिकाले मागिरहेछ। अरू तपाईँको चाहिँ 6 गतेभन्दा अगाडि चाहिँ पार्टी के अरे चुनावी प्रचार प्रसार नगर्ने भनेर तपाईँको निर्वाचन आयोगले निकालेको थियो, अरू दलहरूले त्योभन्दा अगाडि नै गरिरहेको थियो। हामी 6 गते कुरेर 6 गतेपछि गयौँ, शान्तिपूर्ण तरिकाले गरेछ, उहाँहरू आत्तिसके गाडी तोडफोड गर्न थालिसके। अब योभन्दा बढी के भन्ने त, अब यो थाहा छ, अब उहाँहरूले जति तोड्नु छ त्यति हामीलाई फाइदा, तोड्नुहोस् अझ।
त्यसो भए अब अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा मैले यो देशलाई माया गर्ने, यो देश यो समाज भ्रष्टाचार रहित हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, देशमा चाहिँ तपाईँको एउटा समृद्धि आउनुपर्छ, देशका युवाहरू देशमै बसेर चाहिँ देशलाई बनाउनुपर्छ, देशमा चाहिँ रोजगारी पाउनुपर्छ भन्ने जति पनि न्यायप्रेमी नेपाली जनताहरू छन् उहाँहरूलाई मैले के भन्न चाहन्छु भने रवि दाई निर्दोष छन्, ढुक्क हुनुहोस् भनेर मैले भन्न सक्छु। तर तपाईँहरूको मनमा अब अहिले अदालती प्रक्रिया छ, अनुसन्धान भइरहेछ, कतै काहीँ न केही होला होइन, कतै रवि लामिछाने पनि संलग्नता छ कि यसमा भन्ने पक्कै पनि तपाईँहरूको मनमा पनि काहीँ कतै अहिले चाहिँ सानो त्यो मेसेज होला। तर ढुक्क हुनुहोस्, रवि दाई निर्दोष हुनुहुन्छ, निर्दोष भएर निस्किनुहुन्छ। त्यसपछि अहिले जहाँ जहाँ जे जे गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। यदि रवि दाई निर्दोष भएर निस्क्यो भने 84मा चाहिँ यी भ्रष्ट नेताहरूलाई, यी भ्रष्ट दललाई लखेट्नुपर्छ, तपाईँ हामी मिलेर लखेट्नै पर्छ।
हस्, thank you so much.
Thank you.
हस्, यहाँ माइतीघर मण्डलाको यो विशेषतः स्वतन्त्र युवाहरूले आज मात्रै रवि लामिछानेलाई कास्कीबाट काठमाडौँ ल्याउने भने पछाडि उहाँले हात हातमा पम्पलेट बोकेर रवि दाईलाई रिहा गर भन्दै उहाँहरू अहिले सडकमा आउनु भएको छ। र हामीसँग एकजना युवा हुनुहुन्छ जसले यो प्रदर्शनको यो विरोध सभाको नेतृत्व गरिरहनु भएको छ। हामी उहाँलाई welcome गर्न चाहन्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय भनिदिनु, यहाँको नाम।
मेरो नाम दिनेश राई, म बौद्धबाट।
आज किन तपाईँहरू अब युवा हात हातमा पम्पलेट बोकेर रवि दाईलाई न्याय दे, रवि दाईलाई रिहा गर भनेर सडकमा आउनु भएको छ, किन?
अब यो त सबै संसारलाई नै थाहा भएको कुरा हो। रवि दाईलाई चाहिँ नि अहिले जुन राज्यले गरिरहेछ, जुन दमन गरिरहेछ, जुन चाहिँ प्रतिशोध साधिरहेछ, यसको एउटा विरोध स्वरूप हामी चाहिँ अहिले यहाँ उ गरिरहेछौँ होइन। अब यो चाहिँ राज्यले रवि दाईप्रति गरेको विरोध, के अरे रवि दाईप्रति गरेको जुन त्यो अन्याय छ त्यसको विरोधमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ, हामी स्वतन्त्र युवाहरू होइन। अब अहिले त यो हाम्रो सानो कास्टिक मात्रै हो, अहिले त हामी केही सीमित साथीहरू छौँ होइन। र अब भोलिदेखि चाहिँ हामी एकदम सशक्त रूपमा अझ चाहिँ राज्यलाई हामी खबरदारी गर्दै रवि दाईलाई चाहिँ रिहाईको लागि हामी पहल गर्छौँ।
जसो आज मात्रै उहाँलाई कास्कीबाट अब काठमाडौँ ल्याउने भन्ने चर्चा थियो, त्यो चर्चाको बिचमा सरकारलाई दबाब दिनका लागि भए पनि युवाहरू आउनुपर्छ भनेर आउनुभयो तपाईँहरू?
एकदम एकदमै हाम्रो आज हामीलाई यो अलिअलि थाहा त थियो, अलिअलि हामीलाई सोचे त हामीले थियौँ होइन। रवि दाईलाई आज पनि पक्कै यिनीहरूले चाहिँ यसरी यो छलछाम गर्छन् होइन भन्ने चाहिँ हामीलाई थाहा थियो। अब रवि दाई जस्तो एउटा चाहिँ देशको लागि के गर्छु भनेर अगाडि बढेको युवालाई होइन, हाम्रो भविष्यलाई यसरी थुन्दाखेरि त हामीलाई कति मन दुख्छ, कति हाम्रो चाहिँ आत्मा रोएको छ होइन। त्यो हुँदाखेरि रवि दाईलाई चाहिँ यो राजनीतिक प्रतिशोध साध्या हो राज्यले, जुन पुराना पार्टी भनाउँदाहरूले होइन। त्यो हुँदाखेरि केही गर्छु भन्ने युवाहरूलाई यसरी चाहिँ थुन्दाखेरि एकदम यो चाहिँ एकदम यो अन्याय हो। यो चाहिँ
जस्तो आज उहाँलाई पहिलो फ्लाइटमा ल्याउने भन्ने कुरा थियो, तर टिकटको कारणले उहाँलाई ल्याउन सकिएन भनिरहँदाखेरि के भन्नुहुन्छ यसलाई?
होइन, यो त षड्यन्त्र हो, यो त नियोजित षड्यन्त्र नै हो। यो टिकट क्यान्सल हुने यताउता हुने त्यो सबै उनीहरूको त्यो प्री प्लानिङ हो, यो नियोजित षड्यन्त्र भन्छु मैले।
यो षड्यन्त्र चाहिँ किन गर्नु पर्यो त्यसो भए?
यो चाहिँ अब यस्तो हो, अब उहाँलाई जसरी भए पनि फसाउने नै उहाँ राज्यको नियत देखिन्छ होइन। कसरी हुन्छ उहाँलाई अब फसाउने भन्ने हिसाबले नै यो गरे हो।
जस्तो अब यो न्यायिक प्रक्रियामा गइसक्यो, न्यायिक प्रणालीमा छ, उहाँमाथि पक्राउ पुर्जीमाथि पक्राउ पुर्जी, अब चितवनको कुरा पनि बाहिर आएको छ। अब यसरी सडक प्रदर्शन गर्दा तपाईँहरूले विरोधाभासको गतिविधि गरिरहँदाखेरि न्याय पाउनुहुन्छ त? न्याय पाइन्छ?
होइन, अब यति हामी जस्तो युवाहरूले, हामी जस्तो स्वतन्त्र युवाहरूले होइन, अब जसले चाहिँ नि एउटा देशभक्त जस्तै हामीले चिनेको छ नि त, उहाँ त अब आफ्नो एउटा सबै कुरा छोडेर देशको लागि म के गर्छु भनेर होइन, उहाँ त ग्रिन कार्ड त्यागेर आएको मान्छे हो नि त होइन। नेपालको लागि म के गर्छु, हेर्नु त खाडीमा कति युवाहरू आज पनि युरोपमा हेर्नु जानु, उहाँ दिनको हजारौँ युवाहरू विदेश हिँड्न बाध्य भएका छन् होइन। त्यो सबको रोकथामको लागि र यो नेपालको चाहिँ एउटा समुन्नत नेपालको लागि युवाहरूको भविष्यको लागि जुन उहाँले जुन एउटा सोच परिकल्पना गर्नुभएको जुन छ, म त उहाँलाई एकदम आफ्नो चाहिँ नि देशको एकदम सच्चा चाहिँ नेता भन्ने म उहाँलाई मेरो एउटा युवाको सोचबाट होइन, युवाको नजरबाट चाहिँ म त्यसरी हेर्छु उहाँलाई।
त्यसो भए अहिले यहाँ पार्टीका केही नेताहरू पनि देखिनु भयो, यद्यपि शीर्षस्थ नेताहरू आउनु भएको छैन। तपाईँहरू स्वतस्फूर्त रूपमा आउनुभयो यहाँ, या पार्टीले तपाईँहरूलाई जानुपर्छ भन्ने स्थिति आएर तपाईँहरू आउनुभयो?
एकदम एकदम होइन होइन, न म कुनै पार्टीको, न म कुनै उसको कार्यकर्ता होइन, म के पनि होइन। यो चाहिँ आफ्नो मनदेखि नै स्वतःस्फूर्त रूपमा रवि दाईको लागि जानुपर्छ, एउटा सच्चा चाहिँ देश प्रेमीको लागि एउटा जानुपर्छ भन्ने जुन मनदेखि आएको भावना हो र हामी स्वतःस्फूर्त रूपमा हामी आएको, हामीलाई कसैले जा भनेर कसैले हामीलाई पठाएको होइन।
तपाईँहरूले यो प्रतिशोध पनि भनिरहनु भएको छ, सरकारले भनिरहेको छ यो प्रतिशोध होइन, यो गरेको कर्मको फल उहाँले भोग्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिन अगाडि भन्नुभयो खुर्सानी खाने, पिरो लाग्ने अनि हामीलाई चाहिँ दोष थुपार्ने, हामीमाथि आक्रोश पोख्ने भनेर उहाँले भन्नुहुँदा के भन्नुहुन्छ त?
होइन, अब त्यस्तै उहाँले भन्नुहुन्छ भने त्यो हामीले पनि सुन्यो, मैले पनि सुनेँ त्यो कुरा होइन। तर मलाई चाहिँ के लाग्छ भने अब रवि दाई मात्रै होइन नि त, अब नाम आएको त धेरै ठुल्ठुला होइन कहाँ आएका छन् नि त, त्यो खोइ त उहाँहरूलाई खोइ त अनुसन्धान गरे, खोइ उहाँलाई पक्रिया खोइ, अनि रवि दाईलाई मात्रै किन होइन? यो त हाम्रो क्वेसन हो नि त उहाँलाई, रवि दाईलाई मात्रै किन त? त्यत्रो उहाँकै पार्टीको कतिजना मान्छेको चाहिँ नाम आएका छन्, अरू अरू पार्टीका आएका छन्, उहाँलाई चाहिँ चयन होइन, र रवि दाईलाई मात्रै किन प्रतिशोध साध्या कि उहाँलाई मात्रै किन थुन्नु पर्यो? उहाँले त म चाहिँ अब के अरे कानुनलाई म सघाउँछु, चाहिँ अब अनुसन्धानलाई म सहयोग गर्छु, सघाउँछु, मैले के गर्नु पर्ने हो, म भाग्दिनँ भन्दा भन्दै पनि यसरी यो म्याथ थप गर्दै राख्नु यो चाहिँ एकदम नियोजित षड्यन्त्र हो।
त्यसो भए अब पार्टीको प्रदर्शन, पार्टीको आन्दोलन जे भने पनि उहाँहरू अहिले त्योबाट केही ब्याक भएको अवस्थामा चुनावी स्थानीय तहको निर्वाचनमा होमिरहँदाखेरि तपाईँहरू जस्तो युवाहरू अब स्वतस्फूर्त रूपमा सडकमा आउँदा यसले थप ऊर्जा प्रदान गर्छ, अब पार्टीलाई तपाईँहरूको बलियो साथ रहन्छ।
एकदम एकदम एकदमै हामी युवाहरूले जुन हाम्रो भविष्य देखाएका छौँ, रवि दाईले जुन देशको लागि जुन गर्छु भनेर जुन अगाडि आउनु भएको थियो उहाँले, तर उहाँले चाहिँ के गर्छु भन्दा भन्दै पनि उहाँलाई चाहिँ गर्नु नदिकन चाहिँ उहाँलाई फसाएर चाहिँ नि दस्ता पार्न खोजेको हो होइन। अब हामी युवा साथीहरू हामी चाहिँ स्वतःस्फूर्त रूपमा अहिले त हामी सीमित मात्रै छौँ होइन, अब भोलिदेखि चाहिँ एकदमै अरू धेरै युवाहरू आउनेछन् यहाँ भोलिदेखि होइन। त्यो हुँदाखेरि हामीलाई हाम्रो चाहिँ यो राज्यलाई एउटा खबरदारी पनि हो।
त्यसो भए अब यसलाई व्यापक रूपमा तपाईँहरूले दैनिक रूपमा अगाडि बढाउनुहुन्छ।
एकदमै एकदम एकदमै हामी दैनिक रूपमा हामीले चाहिँ यो राज्यलाई यसरी खबरदारी गर्दै जबसम्म रवि दाईलाई न्याय हुँदैन तबसम्म हामी न्यायको लागि लड्छौँ।
अब अन्तिममा के भन्नुहुन्छ त? अब सरकारले जसरी उहाँमाथि तपाईँहरूले भने जस्तै प्रतिशोधको राजनीति सरकारले सुरु गर्यो, यो बन्द गर्नुपर्छ भनेर तपाईँहरू लागिरहँदा उहाँहरू भन्नुहुन्छ यो न्यायिक प्रक्रिया अगाडि बढिरहेको छ, सहकारीका 500 भन्दा बढीलाई हामीले कारवाही गऱ्यौँ, उहाँ पनि एउटा कारवाहीको त्यही दायरामा हुनुहुन्छ भनिरहँदा के भन्नुहुन्छ?
होइन, यो राज्यले कसरी न्यायालयलाई चलाउँछ भन्ने कुरा हामीलाई पनि स्पष्ट छ होइन, हामीलाई पनि जानकारी छ। अब त्यो हुँदाखेरि अब हामीले चाहिँ नि हामी युवा साथीहरूले चाहिँ नि यसरी आएर विरोध कार्यक्रमहरू यसरी गरिरहँदाखेरि होइन, अब यो मैले यसरी इन्टरभ्यू तपाईँहरूलाई दिइरहँदाखेरि अब भोलि मेरो पनि नाममा पक्राउ पुर्जी नहोला भन्न सकिँदैन क्या होइन।
आज त्यो अवस्था आइसक्यो।
आइसक्यो, एकदमै आइसक्यो। उनीहरूको विरोधमा केही बोल्नै हुँदैन, यो नालायक राज्यको विरुद्धमा केही बोल्नै हुँदैन। त्यो हुँदाखेरि अब हामी यसरी नै सडकबाट नभए कसरी हुन्छ? हामी अब देशको लागि र रवि दाईको लागि हामी एकदमै लड्छौँ। त्यसको लागि हामीले जे गर्न परे पनि हामी एकदम तयार छौँ। यो राज्यलाई खबरदारी पनि हो।
हस् हुन्छ, thank you so much.
हस्, धन्यवाद।
हामीसँग यहाँ एउटा रामनामी लुगासहित यो युवाहरूको आन्दोलनमा, यो प्रदर्शनमा रवि दाईलाई न्याय दे भन्दै एउटा पम्पलेट बोकेर उहाँ पनि आउनु भएको छ। मुसु मुसु हाँस्दै हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको नाम परिचय भनिदिन्न।
गणेश गिरी, जन्मस्थान डाङघोराई, अनि अहिले हालको बसाइसराई चाहिँ कोहलपुर बाँके।
त्यसो भए तपाईँ कोहलपुर बाँकेबाट आज यो माइतीघर मण्डलामा युवाहरूले गरेको यो प्रदर्शन, यो विरोध कार्यक्रममा आउनु भएको छ, किन?
म आएको ठुलो एकादशीदेखि हो। म यहाँ निरन्तर धरनारत छु। किन भन्दाखेरि एउटा कुल पितृ कुल र मूलद्वारा एउटा परिचालित भएर म चाहिँ अदृश्य शक्तिद्वारा चाहिँ नि यो राज्य सञ्चालन गर्नुको निम्ति र यो वैदिक सनातन धर्मको रक्षार्थ र गौमाताको रक्षार्थ रक्षक भएर यो एउटा राष्ट्रपतिको पद लिएर चाहिँ नि यो देशलाई चाहिँ नि बचाउने र धर्मलाई पनि बचाउने हेतुले मलाई अदृश्य शक्तिबाट परिचालित गरिएको छ। त्यसै कारणले म यहाँ छु। र
त्यसो भए त्यो अदृश्य शक्ति चाहिँ के हो भनिदिनुहोस् त, आज खुलाउन मिल्छ?
देवी देवताको शक्ति, दैविक शक्ति भनिन्छ, दैविक शक्ति हो।
दैविक शक्ति हो। अनि अब यो दैविक शक्तिले आज रवि लामिछानेको पक्राउको विषय र उहाँमाथि प्रतिशोध साधियो भन्ने विषय युवाहरूले उठाउनु भएको छ। यो शक्तिले काम गर्छ त्यसो भए?
अवश्य
आज उहाँ एक महिनाभन्दा बढी समयदेखि प्रहरीको हिरासतमा हुनुहुन्छ।
अझै लामो हुन दिनुहोस्, फरक पर्दैन। किनकि म कुवेत छँदा पनि, विदेश, नमस्ते बुवा, म कुवेत छँदा पनि मैले उहाँको बारेमा भविष्यवाणी गरिसकेको थिएँ छु।
यहाँले के के गर्नुभएको थियो भविष्यवाणी भनिदिनुहोस् त।
उहाँको गृह जाँदिनँ, गृह गृहमै रहन्छ,
गृह मन्त्रालय,
रहन्छ, कसैले छुटाउन सक्दैन।
त्यसो भए उहाँ फेरि आउनुहुन्छ र गृह मन्त्रालयमा फेरि उहाँले जिम्मेवारी वहन गर्नुहुन्छ।
आउनुहुन्छ फेरि पुनः उहाँको गर्नुहुन्छ, निश्चिन्त हुनुहोस् यसमा निश्चिन्त।
अनि अब रवि लामिछानेको यो एक महिनाको यो हिरासत बसाई र राज्यले उहाँ तपाईँहरूले भनिरहेको विषय यो प्रतिशोध साधियो, एउटा व्यक्तिमाथि पटक पटक पक्राउ पुर्जी जारी हुने र यो अवस्था भइरहँदाखेरि हामी अन्यायको विरुद्धमा लडिरहेका छौँ भनिरहँदाखेरि यसलाई के भन्नुहुन्छ?
हजुर।
अन्याय भएको हो साँच्चै या उहाँलाई कानुन सम्मत उहाँले गरेको यो कर्मको उहाँले फल अहिले भोग्दै हुनुहुन्छ भन्ने विषय हो?
अब सानो व्यङ्ग्यात्मक शब्द प्रस्तुत गर्न चाहेँ मैले। जसरी भनिन्छ कि एउटा खसी काट्दाखेरि चारौतर्फी घेराबन्दीमा हालेर मात्र खसी काटिन्छ नि त, त्यही हो भएकै। चौतर्फी घेराबन्दीमा पारेर षड्यन्त्र जाल कसरी हुन्छ, के गरेर हुन्छ, कहाँबाट हुन्छ, सम्पूर्ण यिनी नीतिहरू अपनाएर गरिएको हो, स्पष्ट।
त्यसो भए अहिलेको सरकारको भविष्यवाणी गर्नुपर्दा दुई ठुला पार्टी एक ठाउँमा छन्, काङ्ग्रेस र एमाले।
हजुर हजुर
हेर्नुहोस् देशका दुई ठुला पार्टी, अब उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर।
देश बनाउने उहाँहरू एक ठाउँमा हो?
केही समयको लागि मात्र, केही समयका लागि मात्र एक ठाउँमा।
कति समय भनिदिनुहोस् त।
अब सत्ता पल्टिन मात्र दिनुहोस्, सत्ता नयाँ समीकरण मैले भनिहालेँ। म यहाँ अदृश्य शक्तिद्वारा यो सत्ता हातमा लिन नै आएको जनताद्वारा, यसको विकल्प छँदै छैन अब। र सत्ता समीकरण मैले चाहिँ राष्ट्रपतिको चाहिँ पद सम्हाले लगत्तै अब यिनीहरूको राम नाम सत्य हुन्छ।
अब अन्तिममा के भन्नुहुन्छ त रवि लामिछानेज्यूलाई? प्रहरीको हिरासतमा हुनुहुन्छ उहाँ अहिले।
रवि लामिछानेज्यूलाई केही भन्दिनँ म। के भन्छु भने नआत्तिनुहोस्, हजुरले बोलेको शब्द एउटै छ। मलाई मेरो इमानले भ्याएसम्म कसैले पनि मलाई ढाल्न सक्दैन। मेरो इमान ढलेको दिन चाहिँ नि मलाई भुस्नाले पनि ढाल्छ भन्नुभएको छ र मलाई नचलाउनु कसैले सक्दैन, मलाई आफ्नो काम गर भन्नुभएको छ। एकदम दृढ सङ्कल्प हो उहाँको र चाहिँ नि यसमा उहाँ कटिबद्ध, प्रतिबद्ध, निष्ठावान हुनुहुन्छ र चाहिँ नि मलाई यसमा पूर्ण विश्वास छ।
त्यसो भए उहाँले म बाघ हो, बाघलाई थुन्दैमा स्याल हुँदैन भनिरहँदा त्यो सत्य हो त्यसो भए?
हो, हुँदैन, एकदम सत्य सत्य, राम राम हो, कलियुगको राम हो।
युवा साथीहरूको अनुरोधलाई स्वीकार गरी यहाँ साथीहरू जुन आउनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ नि अहिले यो सामान्य साधारण यो चाहिँ नि एउटा विरोध कार्यक्रम हो होइन। अब यो चाहिँ निरन्तर हामी गर्दै जान्छौँ। अब आज रवि दाईलाई ल्याउने भन्ने कुरा थियो, अब यो चाहिँ आज पनि अब राज्यले हामीलाई धोका दिएको छ। अब भोलि हामी पनि यसरी भोलि पनि हामी यहाँ निरन्तर यसरी नै उपस्थित भएर यो हामी कार्यक्रम गर्दै जानेछौँ अझ सशक्त ढङ्गले। त्यो भन्दाखेरि हामी भोलिदेखि हामी निरन्तर रूपमा हामी अगाडि बढ्छौँ यो कार्यक्रम लिएर। र यहाँ मेरो आवाज सुनिरहनु हुने साथीहरू, युवा साथीहरूलाई म भोलि उपस्थितको लागि म एकदम मनदेखि नै एकदम आह्वान गर्न चाहन्छु। यो चाहिँ रवि दाईप्रतिको एकदम अन्याय हो र चाहिँ जबसम्म उहाँलाई न्याय मिल्दैन, जबसम्म चाहिँ उहाँलाई राज्यले चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधबाट जबसम्म उहाँलाई अलग गर्दैन तबसम्म हामी युवा स्वतन्त्र साथीहरू यसरी नै खबरदारी कार्यक्रम हामी गरिरहेको छौँ र उहाँलाई हामी चाहिँ जसरी भए पनि यो राज्यबाट हामी उहाँलाई रिहा गरेरै छाड्छौँ। र जति पनि मेरो अनुरोध स्वीकार गरेर आउनुभयो साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद। म आयोजक स्वतन्त्र युवाको तर्फबाट चाहिँ आउनुहुने पाल्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।